नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। प्रतिष्ठान गुल्मीद्वारा सामाजिक अभियन्तालाई सम्मान, आगामी दिनहरूमा पनि जिल्लाको निम्ति सहयोग गर्न आग्रह। धमाधम उम्मेद्वार टुङ्गो लगाउँदै एमाले, अन्यलमा सत्ता गठबन्धन। गुल्मी महोत्सवमा छैठौं दिनका कार्यक्रम सम्पन्न, मेला हेर्ने दर्शकको घुइँचो। र नेपाल अर्जेन्टिना मैत्रीपूर्ण फुटबल खेलाउने सहमति, दुई देशको सम्बन्ध अझै प्रगाढ हुने आशा व्यक्त।
Sneha Motor Parts and Washing Centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha Motor Parts and Washing Centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मीले सामाजिक अभियन्तालाई सम्मान गरेको छ। बुधबार जिल्ला सदरमुकाम तमघासमा आयोजित एक कार्यक्रममा बोधिसत्व विहार काठमाडौँका वरिष्ठ सल्लाहकार सामाजिक अभियन्ता शान्त शर्मालाई सम्मान गरेको हो। शर्मालाई प्रतिष्ठान गुल्मीका पूर्व अध्यक्ष खुमबहादुर खत्री, निवर्तमान अध्यक्ष जनक पन्त लगायतले सम्मान पत्रले सम्मान गरेका हुन्। दोस्रो लहरको कोरोना महामारीको समयमा गुल्मी जिल्लाका विभिन्न स्वास्थ्य चौकीहरूलाई अक्सिजन कन्सन्ट्रेटर लगायतका स्वास्थ्य सामग्रीहरू सहयोग गरेको भन्दै सम्मान गरिएको थियो। बोधिसत्व विहार काठमाडौँले जिल्लामा सामाजिक अभियन्ता तथा गायक तिलक बस्नेतको पहल र प्रतिष्ठानको सहकार्यमा करिब 1 करोड बराबरको स्वास्थ्य सामग्रीहरू सहयोग गरेको प्रतिष्ठान गुल्मीका अध्यक्ष बसन्त खत्रीले बताउनुभयो। प्रतिष्ठान गुल्मीका पूर्व अध्यक्ष जनक पन्तले कोरोना महामारीमा बोधिसत्व विहार काठमाडौँ र शान्त शर्माले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको थियो।
त्यो बेला लगभग हामी गुल्मी जिल्लाका विभिन्न स्वास्थ्य चौकी, जिल्ला अस्पताल लगायतका ठाउँहरूमा करिब 80-90 लाखको स्वास्थ्य सामग्रीहरू वितरण गर्न सफल भएका थियौँ र त्यसको लागि शान्त सरलाई म हृदयदेखि नमन गर्न चाहन्छु। यो बेलामा गुल्मेली जनतालाई तपाईँले लागेको गुणको पैँचो हामी कहिले पनि तिर्न सक्दैनौँ। गुल्मेली जनता तपाईँप्रति जहिले पनि ऋणी नै छ। आउने दिनहरूमा गुल्मीमा पर्ने विपदलाई यहाँको सहयोग सद्भाव सधैँ रहनेछ भन्ने मलाई अपेक्षा राख्दै
उहाँले आगामी दिनहरूमा पनि जिल्लाको निम्ति सहयोग गर्न आग्रह गर्नुभयो। कार्यक्रममा लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मीका पूर्व अध्यक्ष खुमबहादुर खत्रीले बोधिसत्व विहारले कोरोना महामारीमा गरेको महान कार्य जिल्लावासीले कहिले भुल्न नसक्ने बताउनुभयो।
त्यति बेला हामीले एउटा अक्सिजन नपाएर बिरामी छटपटाइरहने अवस्थामा उहाँहरूले त्यो अक्सिजन र स्वास्थ्य सामग्रीले हामीलाई ठुलो राहत भयो। त्यो ठुलो राहत महसुस गऱ्यौँ। त्यसको गुण हामी लोकदोहोरी प्रतिष्ठान लगायत चाहिँ हामी गुल्मीवासीले कहिल्यै पनि भुल्दैनौँ।
उहाँले जिल्लाको कुनै पनि विपदमा आगामी दिनहरूमा सहयोग गर्न आग्रह गर्नुभयो। कार्यक्रममा सम्मानित बोधिसत्व विहार काठमाडौँका वरिष्ठ सल्लाहकार शर्माले कोरोना महामारीमा लोक तथा दोहोरी गीत प्रतिष्ठानले खेलेको भूमिकाको उच्च मूल्याङ्कन गर्नुभयो। उहाँले जसरी बोधिसत्व विहारले निस्वार्थ भावले सार्वजनिक कार्य गरेको थियो, त्यसरी नै प्रतिष्ठान गुल्मीले पनि भूमिका खेलेको बताउनुभयो।
र म जहिले पनि भन्छु, समाजसेवा सधैँ गर्ने होइन, मानव जीवनकालमा एक दुई मौका पर्छ, हामीले आफ्नो मानवता देखाउने र आफ्नो देशप्रति मानवताप्रति हामीले हाम्रो जिम्मेवारी अगाडि बढाउन सक्ने हो। त्यही भन्दै आगामी दिनमा केही त्यस्तै सधैँ म सहयोगमा अगाडि बढ्दिनँ, तर मानव जातिलाई केही कठिनाइ पऱ्यो भने त्यो बेला मात्रै म आउँछु भन्ने आशा चाहिँ।
रामबहादुर थापा विगत 7 वर्षदेखि कर्मचारीबाट अवकाश भई रेसुङ्गा नगरपालिका वडा नम्बर 7 मा समाजसेवा गरिरहनु भएको छ। आफू व्यक्तिगत तथा पारिवारिक स्वार्थभन्दा माथि उठेर निरन्तर सामाजिक क्षेत्रमा काम गरिरहेकोले आफू वडाध्यक्षमा बहुमतका साथ विजयी हुने थापाले दावी गर्नुभयो। गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 मा रामबहादुर थापा सर्वसम्मत अध्यक्षको उम्मेद्वार बन्नु भएको छ। नेकपा एमाले वडा कमिटिको तर्फबाट थापा सर्वसम्मत वडाध्यक्षको उम्मेद्वार बन्नु भएको हो। कर्मचारी संगठनमा आबद्ध भई थापा 38 वर्षदेखि निरन्तर समाजसेवामा क्रियाशील हुनुहुन्छ। उहाँ विगत 7 वर्षदेखि कर्मचारीबाट अवकाश भई रेसुङ्गा नगरपालिका वडा नम्बर 7 मा समाजसेवा गरिरहनु भएको छ। आफू व्यक्तिगत तथा पारिवारिक स्वार्थभन्दा माथि उठेर निरन्तर सामाजिक क्षेत्रमा काम गरिरहेकोले आफू वडाध्यक्षमा बहुमतका साथ विजयी हुने थापाले दावी गर्नुभयो। वडाका नागरिकहरू बिरामी हुँदा, विद्यालयमा समस्या पर्दा, सामुदायिक वनमा काम गर्नुपर्दा, नागरिकमा आउने विपदका कुराहरूमा, सामाजिक सङ्घ संस्था तथा अन्य सबै प्रकारका सामाजिक क्षेत्रहरूमा आफू निरन्तर क्रियाशील रहेका कारण आफू रेसुङ्गा नगरपालिका वडा नम्बर 7 को वडाध्यक्षमा बहुमतका साथ विजयी हुनेमा ढुक्क रहेको बताउनुभयो। आफूले आफू विजयी भएपछि तल्लो तहका नागरिकको घर घरमा चुलो बनाउने आफ्नो प्राथमिकता रहेको बताउनुभयो। ओडामा गरिबीका कारण साँझ र बिहान चुलो बाल्न नसक्ने घर परिवार छन्। एमालेका तर्फबाट वडाध्यक्षका उम्मेद्वार थापाले भन्नुभयो, कृषि र पशुपालनलाई प्राथमिकतामा राखेर गरिबीलाई माथि उठाउँछु। आफूले कृषि र पशुमा कर्मचारीको रूपमा धेरै अनुभव सँगालेका कारण कृषि र पशुपालनबाट ओडालाई समृद्धि बनाउनेमा आफू विश्वस्त रहेको थापाको भनाइ छ। ओडाका सबै विद्यालयलाई व्यवस्थित बनाएर जिल्ला सदरमुकाम स्तरको शिक्षा प्रदान आफ्नो ओडामा गर्ने योजना रहेको बताउँदै थापाले हरेक प्रकारको क्षेत्रमा आफूले उल्लेखनीय काम गर्ने दावी गर्नुभयो। ओडाको चौतर्फी विकासका लागि आफू अनुभवी रहेको भन्दै थापाले सूर्य चिन्हमा मतदान गरेर आफूलाई अत्याधिक मतले विजयी बनाउन आग्रह गर्नुभयो। आगामी वैशाख 30 गते हुने स्थानीय निर्वाचनको लागि उक्त ओडामा नेपाली काङ्ग्रेसले नेपाल विद्यार्थी संघ गुल्मीका उपसभापति रामजी पन्थीलाई वडाध्यक्षको उम्मेद्वार बनाएको छ। एमाले रेसुङ्गा नगरमा नगर प्रमुख इन्जिनियर राजेन्द्र प्रसाद पाण्डेलाई उम्मेद्वार बनाएको छ। गुल्मी जिल्लाका 12वटा स्थानीय तहमध्ये केहीमा राजनीतिक दलले आफ्ना उम्मेद्वार टुङ्गो लगाएका छन् त केही टुङ्ग्याउने कसरतमा छन्। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै विभिन्न राजनीतिक तथा राजनीतिक दल आफ्नो संगठन विस्तार र उम्मेद्वार चयनमा दौडधुप गरिरहेका छन्। गुल्मी जिल्लाका 12वटा स्थानीय तहमध्ये केहीमा राजनीतिक दलले आफ्ना उम्मेद्वार टुङ्गो लगाएका छन् त केही टुङ्ग्याउने कसरतमा छन्। जिल्लाभित्र कतै सत्ता गठबन्धनको तालमेल देखिएको छ त कतै गठबन्धनको अन्यल देखिएको छ। मंगलबार बसेको नेकपा एमाले रेसुङ्गा नगर कमिटिको बैठकले रेसुङ्गा नगरपालिकाको मेयर पद उम्मेद्वारको टुङ्गो लगाएको छ। रेसुङ्गा नगरपालिकाको मेयर पदको उम्मेद्वारमा राजेन्द्र प्रसाद पाण्डेलाई नगर कमिटिले सर्वसम्मत सिफारिस गरेको नेकपा एमाले रेसुङ्गा नगर कमिटिका अध्यक्ष हरिप्रसाद पोखरेलले जानकारी दिनुभयो। उपमेयरमा कसैको नाम भने अझै टुङ्गो लगाइसकेको छैन। मुसिकोट नगरपालिका मेयर नेकपा एमालेबाट मेयरमा जीवन खरेलको नाम सिफारिस भइसकेको छ। एमाले दुई नगरपालिकामा मेयर पद उम्मेद्वारको टुङ्गो लगाइसक्दा नेपाली काङ्ग्रेसले मुसिकोटमा मात्र टुङ्गो लगाएको छ। त्यस्तै मालिका गाउँपालिकामा सत्तारूढ 5 दलको गठबन्धनका नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले तालमेल गरी पालिका प्रमुख उम्मेद्वारको टुङ्ग्याएको छ, जसमा प्रमुखमा नेकपा माओवादी केन्द्रबाट देवीराम अर्याललाई उम्मेद्वारी बनाएका छन्। उपप्रमुख पदमा भने अझै कसैको नाम सिफारिस भएको छैन। जिल्लाको कालीगण्डकी गाउँपालिका प्रमुखमा नेकपा एमाले पार्टीबाट रामजी ढकालले टिकट पाएका छन्। मुसिकोट नगरपालिकामा मेयरमा नेपाली काङ्ग्रेसले हरिनारायण सापकोटालाई सर्वसम्मत सिफारिस गरेको छ। उपमेयरमा नेपाली काङ्ग्रेस पार्टीले भने अझै कसैको नाम सार्वजनिक गरेको छैन। केही स्थानीय तहमा उम्मेद्वार टुङ्गो लगाइसकेको एमाले बाँकी स्थानीय तहमा छिट्टै टुङ्गो लगाउने देखिएको छ भने सत्ता गठबन्धनमा केही अलमल देखिएको छ। भागबण्डाका कारण सत्ता गठबन्धनलाई उम्मेद्वारको टुङ्गो लगाउन सकस देखिएको हो। चौथो गुल्मी महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुतिसँगै छैठौं दिनका कार्यक्रम सम्पन्न भएका छन्। महोत्सवमा देश विदेशमा ख्याति प्राप्त चर्चित लोक तथा दोहोरी गायक राजु परियार, सुनिल गिरी, शिवहरि नेपाल, मिस्टर आरजे, पवन परियार, मनिषा पोखरेल, तिलक बस्नेत, सम्झना रणपाल लगायतको प्रस्तुति रहेको थियो। गुल्मी उद्योग वाणिज्य संघ गुल्मीको आयोजनामा गुल्मी जिल्लाको सम्पन्नता र समृद्धिको निकास, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनमा आधारित व्यापारको विकास भन्ने नाराका साथ सुरु भएको महोत्सव वैशाख 4 गतेसम्म चल्नेछ। यस्तै वैशाख 1 गते बिहिबार गुल्मी महोत्सवको छैठौं दिन पनि विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति रहनेछ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। मुलुकभर पछिल्लो 24 घण्टामा थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4715 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 19 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 3349 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 15 जना र 1366 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 4 जनामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,788 पुगेको छ। हाल नेपालमा 520 जना सक्रिय संक्रमितहरू रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 49 जना संक्रमितहरू निको भएका छन्।
युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज र नेपालका लागि अर्जेन्टिनाका राजदूत डाक्टर ह्युगो जाभियर गोभीबीच शिष्टाचार भेटवार्ता भएको छ।
राष्ट्रपति समक्ष ओहदाको प्रमाणपत्र बुझाउन नेपाल आएका राजदूत गोबीले मंगलबार सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालय पुगेर मन्त्री गहतराजसँग भेटवार्ता गरेका हुन्। भेटका क्रममा मन्त्री गहराज र राजदूत गोबीले दुई देशबीचको पारस्परिक सम्बन्ध तथा खेल क्षेत्रको समग्र विकासबारे छलफल गरेका थिए। त्यस क्रममा मन्त्री गहतराजले नेपाल र अर्जेन्टिना बीच मैत्रीपूर्ण फुटबल खेल खेलाउन गरेको प्रस्तावमा राजदूत गोबी सहमत भएका छन्। दुई देशबीच हुने मैत्रीपूर्ण खेलबाट दुई देशको सम्बन्ध अझै प्रगाढ हुने आशा व्यक्त गर्दै मन्त्री गहतराजले राजदूत गोबी मार्फत अर्जेन्टिनाका फुटबल खेलाडीलाई नेपाल भ्रमणको निम्तो समेत दिएका थिए।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। प्रतिष्ठान गुल्मीद्वारा सामाजिक अभियन्तालाई सम्मान, आगामी दिनहरूमा पनि जिल्लाको निम्ति सहयोग गर्न आग्रह। धमाधम उम्मेद्वार टुङ्गो लगाउँदै एमाले, अन्यलमा सत्ता गठबन्धन। गुल्मी महोत्सवमा छैठौँ दिनका कार्यक्रम सम्पन्न, मेला हेर्ने दर्शकको घुइँचो। र नेपाल अर्जेन्टिना मैत्रीपूर्ण फुटबल खेलाउने सहमति, दुई देशको सम्बन्ध अझै प्रगाढ हुने आशा व्यक्त। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त नमस्ते।